गरिदिनु।
हुन्छ, म अहिले लिङ्क दिउँ होला है।
भने मान्ने रहेछन् भन्नुहुन्थ्यो। फेरि अरूलाई भने नि त क्या तपाईँलाई भने हजुर, सबै सुन्दै गर्दैन। निलामीलाई झन् 2 दिनको खाना पाउँछन् अरे, 9000 पाउँछन् अरे।
दर्शकबिन, यो यसरी आफ्नो चाहिँ उसले टाउकोमा घाँटीमा घिसारेर आनन्द लिइराखेको छ।
मोर्रे हुन्थ्यो छ त।
हो हो ए परिराखेको अवस्था छ यति बेला।
हो त्यही हो।
तपाईँ देख्न सक्नुहुन्छ माथि लेकबाट पानी झर्दै झर्दै बेसीसम्म परिरहेको अवस्था छ यति बेला देख्नुहुन्छ दर्शकवृन्द। निकै नै अब वर्षायाम सुरु भइसकेको छ, त्यस कारणले गर्दाखेरि निकै नै ठुलो पानी परेर राखेको अवस्था हामी देख्न सक्छौँ। हरियाली छाएको छ यति बेला। यो हो रुकुम पश्चिम जिल्लाको मुस्कोट नगरपालिका वार्ड नम्बर 9 हिल चुन पारीतिर पर्छ भनेदेखि यता चाहिँ यो हिल साइड भनिँदो रहेछ। र म हिजो मात्र यहाँ आएको र निकै नै हरियाली सुन्दर बस्ती रहेको छ दर्शकवृन्द। यो प्रकारको दृश्यहरू यहाँ रहेको छ। यहाँको जीवनशैली, यहाँको रहनसहन यस्तो रहेको छ। पानी परिराखेको अवस्था छ, त्यस कारणले गर्दाखेरि बाहिर पनि त्यति जान सकिएको अवस्था छैन दर्शकवृन्द।
हिरा नम्बर पनि छैन, पर पर भन्ने नम्बर पनि छैन हो। सडक गएर भन्छ है म तिमीसँग होला नम्बर।
यो खसी हो, बोक्या हो?
बोक्या
कति महिनाको भयो? कति वर्षको?
कति वर्ष भयो नै, 1-1.5 वर्ष भयो।
ए 1-1.5 वर्षको है। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर चाहिँ 1.5 वर्षको बोका छ। यो चाहिँ निकै नै ठुलो रहेको छ, उन्नत प्रजातिको बोका रहेको छ यहाँनिर चाहिँ। ल यसरी आफ्नो चाहिँ यसले टाउकोमा घाँटीमा घिसारेर आनन्द लिइराखेको छ, रिसाइराखेको अवस्था छ यहाँनिर चाहिँ। ऊ चाहिँ अहिले भिडियो गर्दै गर्दा पनि अनुहार बिगारिराखेको छ, उसले चाहिँ जिस्क्याएको जस्तो ठानेको छ यति बेला। तपाईँलाई के गर्दैन?
हजुर ए गर्दैन, गर्दैन, केही गर्दैन, गर्दैन।
तपाईँलाई के गर्दैन? ए हजुर हजुर।
यस्तो ठुलो कहाँबाट बेचिरहेको छ
यो के यसको जात के हो? यसको
यो? के तोतापारी भन्छन्?
कोथाबारी, तोथाबारी।
हजुर तोतापारी भन्छन्। हजुर
यही गाउँमै जन्मिया हो कि यो कतैबाट ल्याएर आउनु?
होइन, ल्याउनु त ल्यायो, इन्डियादेखि ल्यायो।
ओहो, इन्डियाबाट ल्याउनु भयो यसलाई?
हजुर ल्याउनु अरूले ल्याउनु, म त यहीँ किने हो।
ए कति छ यसको मूल्य अहिले?
अब मूल्य त पैसा 45,000 ल्यायो र।
हजुरले चाहिँ 45,000 हालेर ल्याउनु।
हजुर
ए
हो त।
यो खास के को लागि ल्याउनु भयो हजुरले चाहिँ?
यो खास अब यो अरू यसको जात अलि फैलाउनको लागि,
यसको जातहरू फैलाउनुको लागि? हजुर, क्रस गराएर।
क्रस गर्नको लागि अलि राम्रो जात यस्तै खालको निस्किने भन्ने हो।
अँ ए हजुर
अब निस्किन त निस्किन्छन्, सानो जात हो भने निस्किन्न, यो अलिक बाख्रा ठुलो खालको छ भने निस्किन्छ।
हजुर। अँ ए बाख्रा पनि त्यस्तै खालकै हुनुभयो
बाख्रा छ भने त्यस्तो खालको ठुलो खालको हुनु पऱ्यो।
भनेपछि त्यसो भयो भने यस्तै अर्को निस्कन सक्छ यसको बच्चा चाहिँ।
क्रस हुन्छ।
हजुर।
त्यही भएर
ए हे अहिले त्यसो भए गाउँमा चाहिँ तपाईँले यसलाई चाहिँ क्रसको लागि दिनुहुन्छ?
ल्याउने भने चाहिँ बोके बाली लाउनलाई ल्याउँछन्।
ए
टाटा ल्याउँछ, पारि चुन 10 नम्बर ल्याउँछन्, पारि पारि चौखबाट झुम्पीदेखि माथिदेखि ल्याइराखेका छन्।
ए पारी पारीबाट। ए कति कसरी गर्नुहुन्छ जसले एउटा बाख्राको?
एउटा बाख्राको 500 लाग्ने गरिदियो।
ए 500। हजुर, निकै नै ठुलो छ है। कति केजी जति छ होला?
यो त जिउँदो होला 70-72 किलो जति होला यस्तो।
ठिक ठिक छ,
ठिकै हुनु त बाख्रा पाल्ने।
राम्रो छ है। अहिलेसम्म यसको बच्चा जन्मिसकेको छ कि छैन कुनै?
अहिलेसम्म जन्मेको छैन, भर्खर ल्याएको यो।
भर्खर ल्याउनु भएको हजुरले? ए
अहिले 2-2.5 महिना भयो।
ए हजुर
त्यो 15-16 लाग्यो, 7-8 हजार जति भयो भनौँ।
हजुर। ए ठिक ठिक ठिक, बिस्तारै अब प्रचार प्रसार हुँदैछ यसको।
हजुर हजुर हजुर। अब यसको जात कस्तो आउँछ त्यही भर पर्छ। अब सानो बाख्रामा हजुर त्यही छैन।
फेरि यसको अब बच्चाहरू कस्तो निस्किन्छ होइन, त्यसले पनि फरक पार्छ। हजुर हजुर।
अब बाख्रा पाल्ने भने सानो कचेटिया कचेटिया त्यो नाथा लाग्दैन हो क्या हो, त्यो झन् तलै झन् तलै हुने।
सानो हुँदै जान्छ है।
यो फेरबदल गरिराख्ने भने बाख्रा अलि म 1-2 वर्षमा फेरबदल गरिराख्छु बाख्रा।
हो, विभिन्न प्रजातिहरू।
हजुर
ठिक ठिक ठिक।
त्यो आफ्नो उसमा भने नाथा लाग्ने।
नाता जस्तो लागेर त्यो चाहिँ अब अलिकति उन्नत ननिस्कने लोकल ठिमा जस्तो।
हजुर हुन्न भने म त्यस्तै गर्दै गर्दै अलि बाख्रा हुन्न।
हजुर हजुर। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अहिले हामी रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 9 हिल स्थित छौँ र यहाँनिर चाहिँ यो बोका रहेको छ उन्नत प्रजातिको, इन्डियाबाट ल्याएको र यहाँ चाहिँ यो गाउँमा चाहिँ यसको बच्चाहरू फैलाउनको लागि यसरी चाहिँ राखिएको भन्ने चाहिँ उहाँको यो बोकाको मालिकले उहाँले भन्नुभएको छ, हामीलाई जानकारी दिनुभएको छ। साथसाथै यतापट्टि भैँसीहरू पनि रहेको छन्, चाहिँ भैँसी पालन पनि रहेछ, अनि गोरुहरू रहेको छ। यो गाउँको किसान खेती किसान गर्ने तरिका यो गाउँमा यस्तो रहेको छ दर्शकवृन्द।
खास यो भैँसी पनि इन्डियाको ल्याएको।
यो इन्डियाबाट ल्याउनु भयो?
हजुर
ए के नाम हो यसको?
अब यो मुर्रा भन्छ, हजुर।
मुर्रा भैँसी। ए तपाईँले कति कति हाल्नुभयो यसको मूल्य?
यसले त यहाँ ल्याउँदाखेरि म 1,10,000 हाल्यो, 5-6 वर्षपछि भयो, अगाडि हो।
इन्डियाबाट ल्याउनु भयो? ए
त्यो बाहिर फर्म थियो नि, भैँसी फर्म, त्यो भैँसी फर्मको पाल्नुको निम्ति ल्यायो।
हजुर। ए
त्यसपछि त्यो कर्मचारी राख्थ्यो, कर्मचारी त्यस्तो उ भएन।
ए
त्यो भइसकेपछि अब यसले हान्ने मार्ने गर्थ्यो।
हजुर।
अब सबैले एक एकवटा पालौँ त भन्ने खालको भइसकेपछि
ए
नल्याउने बुझ्यो। त्यसपछि पहिलो नल्याइसकेपछि भैँसीले पनि के मार्ला रहेछ भने ल्यायो।
हजुर। अहिले चाहिँ त्यस्तो छैन, तपाईँलाई केही पनि गर्दैन,
नै अब त 12 वर्ष भयो।
चिनिसक्यो। हजुर। कस्तो यसको दुध कस्तो राम्रो दिन्छ?
दुध दिन्छ।
राम्रो दिन्छ। कति माना दिन्छ एक छाकमा?
मार्नु त होइन, त्यही 1100-1200 दिन्छ होला।
11-12 माना।
हजुर, नै सेयरमा त्यही त्यही एक डेढ टाइम।
अह सेर। ए हजुर हजुर, 1-1.5 पाथी।
हजुर
अह यो इन्डियादेखि ल्याएको जाति, यसकै बच्चा हो यो?
हो।
ए ठिक ठिक। यस्तो अवस्था रहेको छ दर्शकबिन, हिल गाउँ स्थित जीवनशैली। यहाँ चाहिँ कति छन् हजुरका वस्तुभाउ?
ए यति यहाँ यति छन् तल एउटा भैँसो र घर, एउटा भैँसो र एउटा गाई, एउटा सानो सानो यो सानो बर्सिके आउने पर्छ।
अँ ए तल पनि छ घर हजुरको?
हजुर तल छ यो डाँडा यतापट्टि तल छेउबाट टिन देखिन्छ, मोर्रै हुन्थ्यो छ त।
ए हजुर, हो हो।
हो त्यही हो
ए हजुर हजुर
हजुर। त्यो भए यस्तै फोटो खिच्ने काममा आउनुभयो हो क्या?
हजुर हजुर। यो गाउँघरमा कस्तो छ होइन बसाइ अनि जीवनशैली के कस्तो छ भन्दै तपाईँहरूको गाउँतिर छिरेको छु।
हजुर हजुर हजुर
अनि त्यही भएर अलिअलि घुमघाम, ठाउँ पनि चिनिने, बसिने, भेटिने, मानिसहरूसँग पनि परिचय हुने, त्यस्तै हो।
हजुर हजुर हजुर।
कस्तो छ हजुरको यहाँ जिन्दगी? राम्रै छ?
के राम्रो के नराम्रो हजुर।
यस्तै गाईबस्तु पालेर बस्नुहुन्छ है?
हजुर।
अनि बाली नाली के लगाउनुहुन्छ?
बालीनाली त यही मकै।
मकै।
हजुर। हिउँदमा गहुँ जाउँ हजुर, बर्खामा हजुर ठिक ठिकै अलिअलि के खासै राम्रो त के फल्दो, चामल खाने त भइजान्छ दोकानको चामल त अलिअलि।
हजुर। गहुँ जौँ राम्रै फल्छ? अँ हजुर। ए दोकानबाट ल्याएर खानुहुन्छ?
हजुर।
बच्चा बच्ची कति छन् हजुरका?
बच्चा बच्ची दुई भाइ छोरा छन् हजुर, हामी दुई बुढाबुढी हजुर।
ए ए कता हुनुहुन्छ छोराहरू?
छोराले कान्छाले दाङ पर्छ, दिल्ली आयो हजुर।
ए हजुर।
जेठो त काठमाडौँ छ हजुर।
काठमाडौँ के व्यवसाय गर्नुहुन्छ, जागिर पढ्दै हुनुहुन्छ?
पढ्ने हजुर 12मा अहिले हजुर, अहिले 12 पास भएपछि 12 पास गर्ने होला,
ए काठमाडौँ पढाउनुहुन्छ? ए
फेल भएपछि हरायो।
हजुर हजुर। भनेपछि ए काठमाडौँ पढाउनु हुँदो रहेछ।
हजुर।
आय स्रोत के छ तपाईँको, मुख्य आय स्रोत?
आयो त के हुन्छ, केही नै हो।
हजुर। कसरी पढाउनुहुन्छ त काठमाडौँतिर, दाङतिर? छोराहरू त राम्रै ठाउँमा पढाउनु भएको रहेछ।
ए बोलै त भएको हजुर। त्यो काठमाडौँ हाम्रा मेरो जानकी दिदी साइली बस्दिनु भयो, उनीहरूसित बस्छ क्या हजुर।
अँ ए काठमाडौँमा। ए अलि सपोर्ट हुन्छ, सहायता हुन्छ।
अरू खबर त के हुन्थ्यो र, त्यही बस्ने कोठा भाडा नलाग्ने।
ए कोठा भाडाबाट बचिन्छ, सुविधा हुन्छ।
हजुर कोठा हजुर त्यही
धेरै राम्रो त्यति पनि काठमाडौँमा होइन?
हजुर हजुर। त्यही आफ्नो ठुलो आमाहरूसित बस्छ हजुर, हुँ पर्ने
हजुर हजुर हजुर।
त्यही गर्छ।
ए ल ल। भेडा पनि रहेछन् हजुरका त, बाख्रा?
धेरै तिनवटा सानो साना छन् हजुर,
हजुर।
डौलाका नै
भेडा बिक्रीको लागि पाल्नुहुन्छ कि कस्तो?
हजुर।
बिक्रीको लागि?
कोहीले खोजे अलिअलि यिनी थुमाहरू बिक्री गर्ने, नखोजेपछि त्यस्तै पाल्ने त भइयो।
ए हजुर। ए अँ ठिक छ, पाल्यो भनेदेखि बिक्री भइहाल्छ।
हजुर।
नखाने रहेछ।
हजुर, तिर्खा लागेर रहेनछ यिनीहरूलाई।
बर्खामा के तिर होला।
हजुर, पानी परेको थियो बिहान।
हजुर
हुन्छ, धन्यवाद यहाँको गाउँठाउँको यहाँको व्यवसाय पेसाको जानकारीको लागि है त।
हजुर हजुर।
हुन्छ हुन्छ, म अहिले लिङ्क दिउँ होला है।
सब्सक्राइब गरिदिनु।
फेरि अरूलाई भने नि त क्या, तपाईँलाई भने त हुन्छ कि भन्ने मैले फोन लगाएको क्या। हजुर हजुर हजुर, सबै फुललाई गर्दैन, निलामीलाई झन् दुई दिनको खाना पाउँछन् अरे, 9000 पाउँछन् अरे।
दर्शकबिन, यो हामी चाहिँ अहिले झुलुङ्गे पुलमा प्रवेश गर्दैछौँ। यो चाहिँ निकै नै लामो छ, 370 मिटर लामो छ भन्ने कुरो मैले थाहा पाएको छु। यो पर्छ मुसिकोट नगरपालिका वार्ड नम्बर 9 हिल प्रवेश गर्ने यो झुलुङ्गे पुल रहेको छ। निकै नै लामो र निकै नै उचाइ स्थानमा रहेको छ साथीहरू। यति बेला मैले तपाईँहरूलाई यो दृश्य ल्याइराखेको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तल चाहिँ निकै नै जङ्गल छ। यहाँको मानिसहरूलाई, यहाँको जनताहरूलाई आवत जावत गर्न निकै नै सहज भएको रहेछ यो झुलुङ्गे पुलको कारणले। पारिपट्टि रोड छ गाडी बाटो भनेदेखि माथि चाहिँ यतापट्टिको गाउँलाई, यो जुन चाहिँ हिल गाउँ हो, माओवादी कालमा चाहिँ यो चाहिँ जनयुद्ध कालमा चाहिँ निकै नै प्रभावित गाउँ रहेछ। 14 जना जनसाधारण तथा विभिन्न कार्यकर्ताहरूलाई मारेको रहेछ र यहाँ चाहिँ निकै नै भौगोलिक हिसाबले पनि कठिन र त्यति बेला चाहिँ माओवादी जनयुद्ध कालमा चाहिँ पुलिस प्रशासनले निकै नै दुःख दिएको, मारेको, त्यहाँको जनतालाई सताएको रहेछ। र अहिले चाहिँ गणतन्त्र आइसकेपछि यो चाहिँ यहाँ चाहिँ झुलुङ्गे पुल बनाइएको रहेछ। यसले चाहिँ यहाँको जनताहरूलाई सहज रूपमा आवागमन गर्नको लागि टेवा पुर्याएको रहेछ। यो छ निकै नै अग्लो छ, निकै नै लामो छ यो पुल, झन्डै 5 मिनट लाग्छ यहाँ पार गर्नलाई। यति बेला दर्शकवृन्द, तपाईँलाई हामीले आजको भिडियोमा यी दृश्यहरू कैद गरेका छौँ। अलिकति हाम्रो गाडी चाहिँ माथि रोकिराखेको छ, छिटो जानुपर्ने छ, त्यसले गर्दाखेरि म निकै नै दौडिएको छु यति बेला। गाडी खलङ्गासम्म जानको लागि आइसकेको छ माथि चुन भन्ने ठाउँबाट। र हेर्नुहोस् त तल निकै नै जङ्गल छ, तलतिर ठुलो जङ्गल रहेको छ। यतातिर जङ्गल पनि रहेछ, निकै नै बाक्लो जङ्गल रहेछ यहाँको यो भूगोलमा। हरियाली छाएको छ अहिले यो पछिल्लो पटक यहाँ चाहिँ यो अब असारको महिनामा बर्खा लागिसकेको छ। तल चाहिँ ल हेर्नुहोस्, तलतिर पनि अब झुलखेत निकै नै तल छ यहाँबाट। यी दृश्यहरू छन् दर्शकवृन्द भनेदेखि हामी अगाडि बढिराखेका छौँ हाम्रो गाडी भेट्नको लागि। र मैले हतार हतार यो दृश्यहरूलाई क्याप्चर गरिहालेँ, कैद गरिहालेँ। दर्शकवृन्द, यसरी हामी अगाडि बढिराखेका छौँ। हेर्नुहोस् त त्यहाँ विशेष गरी पहाडी इलाकामा, नेपालको पहाडी इलाका, हिमाली इलाकाहरूमा यस्ता झुलुङ्गे पुलहरूले निकै नै प्रभावकारी, जनताहरूको लागि प्रभावकारी भूमिका खेल्ने गर्दछ। विशेष गरी आवागमनमा पैदल यात्रीहरूको लागि यहाँका जनताहरूलाई सामानहरू लिएर वारपार गर्नुको लागि एउटा गाउँदेखि अर्को गाउँसम्म, एउटा बस्तीदेखि अर्को बस्तीसम्म जोडिनुको लागि यी पुलहरू, यस्ता झुलुङ्गे पुलहरूले ठुलो टेवा दिएको हामी देख्न सक्छौँ, हामीले अनुभव गर्न सक्छौँ। सबै ठाउँमा पहाडी इलाकामा हरेक घर घरहरूमा बाटो, मोटर बाटो जान सक्दैन, तर यस्ता साना बाटोहरूमा यी झुलुङ्गे पुलहरूले जोड्ने भएको हुनाले निकै नै महत्त्वपूर्ण ठानिन्छ। दर्शकवृन्द, त्यो हामीलाई सबैलाई सर्वविदित छ। हाम्रो यो ठाउँहरूमा, हाम्रो गाउँहरूमा आराम हुनुहुन्छ।
आराम
यो झुलुङ्गे पुलले तपाईँलाई कतिको सहज तुल्याएको छ?
सहज एकदम राम्रो तुल्याएको। हाम्रो गाउँ यही हो, उतापट्टि गाडी जान हिलो यहाँ गाडी चढ्न आन्नेलाई र सामान ल्याउन आन्नेलाई सहज भयो, निकै राम्रो भयो।
यो हिल, हजुर हजुर, निकै राम्रो भएको छ है। यहाँबाट हिँडेर टक्क आफ्नो गाउँमा पुग्नलाई होइन, गाडीबाट झरेपछि।
पुग्नलाई हाम्रो 10-15 मिनट लाग्छ।
ए, पहिला कस्तो थियो?
पहिला हिँडेर वहाँ जानु पर्थ्यो, झुल्के जानु पर्थ्यो पहिला, अनि निकै टाढो तल जानु पर्थ्यो उता
निकै टाढा थियो है। ए यतापट्टि अहिले भने यहाँबाट सिधै जोडेर यहाँ गाडी बाटो भेटिन्छ होइन?
गाडीमा भेटिन्छ, 10-15 मिनट यहाँ भेटिन्छ।
ए
धेरै सहज भएको छ सामान ल्याउनलाई जानलाई। हामीलाई गाउँ टाढा भए हुनाले अलि बाटो जानु त गएको छ, वहाँ गाडी लागेको छैन हिलो।
ए हजुर हजुर, त्यसले गर्दा पैदल यात्राको लागि सहज छ होइन?
अनि पहिलाको लागि अति राम्रो सहज भएको छ।
हस्, धन्यवाद छ यहाँको विचारको लागि है।
हजुर, हस् त।
यसरी हामी 370 मिटरको झुलुङ्गे पुल पार गरेर अब वाल्नोपट्टि आइसकेका छौँ। अब केही क्षणमै माथिपट्टि हाम्रो चाहिँ मोटर बाटो भेटिन्छ र हाम्रो गाडी त्यहाँ पर्खिराखेको छ खलङ्गासम्म जानको लागि। ल हेर्नुहोस् साथीहरू, पारिपट्टि यस्तो छ। हतार हतार भिडियो गर्नुपर्नेछ गाडी बाटोमा पुग्नको लागि। त्यहाँ गाडीमा थुप्रै अन्य प्यासेन्जरहरू पर्खिराख्नु भएको छ हामीलाई। गाडी भेटिसकिएको छ। गर्ने भाइ यसरी अब हामी हाम्रो गाडीमा प्रवेश गर्दैछौँ। म यतापट्टि जान्छु है, यतापट्टि।
अध्यक्ष त हुनुहुन्छ।
दर्शकबिन, अहिले हामी यो के ठाउँ रे?
यो मानपुर हो सर, मानपुर हजुर।
मानपुर। हजुर, मानपुरबाट गाडी चढेर मुसिकोट खलङ्गातिर जाँदैछौँ। पारिपट्टि हिलबाट हामी यहाँ तल झरेर त्यो झुलुङ्गे पुलबाट वारी आएर मोटर बाटोमा यसरी अब हामी चाहिँ अगाडि बढिराखेको अवस्था छ। प्यासेन्जरहरू यो गाडीमा हुनुहुन्छ, बसमा।
मानपुर ढ्याङ्ग्रा बारा आउँदैछ सर, पराठी
मानपुर।
ढाक्रा बारा भन्छ, ढाक्राको बारा भन्छ हजुर।
ए डाक्राको बाह्र।
त्यहाँ मन्दिर सन्दिर बनाएको छ मैले।
ए हजुर, ल है त म देखाउनेछु। कहाँ जाँदै हुनुहुन्छ यहाँ चाहिँ?
हामी यो खलङ्गासम्म सर।
खलङ्गा? ए के कामको लागि जाँदै हुनुहुन्छ?
अलि त स्वास्थ्य परीक्षण गर्नलाई गइएको छ, आजभोलि अलि भाइरल ज्वरोहरू आइरहेको छ हजुर।
ए हजुर,
त्यही भएर कोही टाइफाइड भयो कि भनेर चेक गर्न जान्छ हजुर।
सजग हुनु पऱ्यो पहिले होइन? कस्तो छ यो गाडीले कतिको सुविधा दिइरहेको छ यहाँहरूलाई?
एकदम सुविधा छ सर यहाँ त, एकदम ढुक्कसित गइन्छ, झ्याकझ्याक झुकझुक पनि पार्दैन, ड्राइभर पनि उस्तै, साहु पनि उस्तै ह्याप्पी हुनुहुन्छ होइन, एकदम खुसी हुनुहुन्छ।
साउ पनि राम्रो है? ए भाडा दर पनि निकै सस्तो छ है?
हजुर हजुर
अरू अरू ठाउँमा भन्दा यहाँ चाहिँ सस्तो लाग्यो कि होइन?
हजुर हजुर।
सामान पनि ल्याउनु हुँदो रहेछ होइन? साउले चाहिँ सामान्य सामानको भाडा नलिने, धेरै राम्रो रहेछ।
सामान हजुर
ल उहाँले चाहिँ तपाईँहरूलाई सुविधा राम्रो दिनुभयो।
साहुले नै आफै सुविधा उपलब्ध गर्नु भएको छ अरे होइन, प्यासेन्जरहरू त त्यसै खुसी भइहाल्छन् नि।
हजुर हजुर, हो हो हो,
हजुर।
ए अगाडि हेर्नुहोस्, त्यो मन्दिर बनाएको छ अहिले।
ल ठिक छ। ए मन्दिर छ है
यो भर्खरै साल बनाएको सर
यो मुसिकोट 9 र 10 को सिमाना पर्छ हेर्नुहोस् अगाडि।
यहाँनिर?
हजुर, यो 10 नम्बरबाट आएको हो तर अब यो।
ए बाहिरबाट देखाउनु। हजुर, ए यो चाहिँ मुसिकोट 9तिर, यो चाहिँ 10 हो। यो चाहिँ यहाँनिर सिमाना है। ल मुसिकोट 9 10तिर, अब 9तिर प्रवेश गर्दैछौँ। ए ल, यस्तो पहाडी इलाकामा हेर्नुहोस् साथीहरू, केराहरू लगाइएको छ, घरहरू बसाइएको छ, बस्ती छ, अनि बिचमा चाहिँ बाटो छ। यिनै बस्तीहरूका मानिसहरूले यो बाटोको प्रयोग गर्नुहुन्छ। पहिलेको जमानामा निकै नै कठिन रहेको थियो भने अहिले चाहिँ मोटर बाटोको कारणले गर्दा यहाँको स्थानीय जनतालाई अवश्य पनि सहज भएको छ आवागमनमा, सदरमुकामदेखि गाउँसम्म आउनको लागि भन्ने कुरो चाहिँ यहाँका जनताहरूले, यहाँका प्यासेन्जरहरूले जो चाहिँ लोकल हुनुहुन्छ उहाँले आउनुभएको छ।
भाइ।
साँझ फेरि
यहाँको सब्जी तरकारी सब बोकेर ल्याउनु यहाँ पहिला हामीले के।
पहिला चाहिँ यहाँबाट बोकेर सब्जीहरू लानुहुन्थ्यो, तरकारी कहाँ लानुहुन्थ्यो?
हजुर हजुर। खलङ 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 हजुर, बेच्नलाई।
खलङ्गा बेच्नलाई, बिक्री गर्नलाई है।
हजुर,
अहिले चाहिँ गाडीमा।
आज पनि ल्याउनु भएको छ अदुवाहरू, अदुवाहरू
गाडीमा, अहिले गाडीमा।
ए ल हेर्नुहोस्, आलुहरू है,
ल्याउनु भएको छ यहाँ होइन, कोही कोहीले प्याजहरू।
हजुर, आलु,
यो अदुवा छ,
प्याजहरू आलुहरू अहिले चाहिँ गाडीमा हालेर
हजुर,
हजुर, अदुवा।
खलङ्गा लगेर अदुवाहरू,
हजुर हजुर हजुर
यहाँको प्रमुख पेसा भनेको सर अहिले लसुन छ।
लसुन छ
लसुन चाहिँ दुई तिनवटा ट्रकै गइसक्यो होइन।
यहाँबाट।
हजुर,
ए राम्रो उत्पादनमा हामीले चाहिँ जोड दिनुपर्छ कि होइन। यसरी मोटर बाटो आइसकेपछि यसको सेवा सुविधा लिनुपर्छ।
हाम्रो गाउँबाट पहिला बोकेर पनि 4-5 लाखको हामीले खलङ पुर्याउँथ्यौँ हेर्नुहोस् पहिला बोकेर
बोकेर
यतिखेर पुगी जान्थ्यो सर पहिला।
बोकेर
टाउकोमा बोकेर पिठ्यौमा बोकेर है,
हजुर, लगभग 1.5 लाख 2 लाख त मैले कमाउँथेँ बोकेर पनि।
बोकेर। त्यसरी अहिले कस्तो छ कमाइ यो मोटर बाटो आइसकेपछि, यातायात सुविधा भइसकेपछि?
हजुर, अहिले मूल्य कम भएन, अहिले ठिक छ, अहिले त राम्रो भयो नि झन्, अहिले झन् सहज भयो।
सहज है, उत्पादन गऱ्यो भने कहाँ लाने भन्ने कुरो चाहिँ अप्ठ्यारो छैन।
हजुर, छैन छैन। हजुर,
व्यापारीहरू घर घरमा आइहाल्छन्।
हजुर हजुर, व्यापारीहरू पनि आफै गाडी लिएर आउन सक्छ होइन।
घरमा आइहाल्छ, आउँछन् आउँछन् आउँछन्। हजुर
धेरै राम्रो, धेरै राम्रो।
अब प्याज होला सर कि सदर फेर्ने भने एक ट्रक होला प्याज।
अहिले लसुन मात्रै तपाईँको 38 लाख समथिङको बिक्री भयो भन्दा सुनिरहेको छ।
प्याज र लसुन बाहिर बजार व्यवस्थापन पाएको छ, त्यही नै खुसी छौँ हामीहरू।
ए यहाँबाट
हजुर,
हजुर, लसुन डाइरेक्टली काठमाडौँ जान पायो होइन।
यो क्षेत्रबाट है। हो हो हो,
अब नत्र सदरमुकाममा 1 किलो 1 किलो गरेर बेच्नु पर्थ्यो।
हजुर
अहिले चाहिँ अब बाहिरबाट ग्राहकहरू आउँदाखेरि यहीँकै व्यापारीहरूले पनि काठमाडौँ पुर्याउन सहज भयो।
हजुर। यहाँ चाहिँ सुन्तला पनि निकै राम्रो फल्छ भन्ने मैले सुनेको छु।
सुन्तला पनि फल्छ सर, 30 केजी जान्छ।
मिठो छ यहाँको सुन्तला?
मिठो छ।
राम्रो छ, राम्रो
कहाँ पुग्छ यहाँको सुन्तला, कहाँ जान्छ?
यहाँको दाङसम्म जान्छ सर।
दाङसम्म जान्छ है।
हजुर
दाङ नेपाल हजुर,
ए व्यापारीहरू यहीँ आउनुहुन्छ?
हजुर।
व्यापारीहरू यहीँ आएर लानुहुन्छ सुन्तलाको सिजनमा है?
यहाँ आउँछ।
अब इमो काँटाहरू, अब किबीहरू चाहिँ भर्खर भर्खर लगाइएको छ, अहिले भर्खर लगाइएको छ सर।
एभोकाडो पनि छ, एभोकाडो पनि फलिरहेको छ। ए भर्खर लाग्नु भयो, ल ल ल।
हजुर, परीक्षणमै छ भनौँ त्यसलाई त, व्यावसायिक रूपले लगाइएको छ।
ए ठिक ठिक ठिक। अबको 2-4 वर्षपछि तयार हुन्छ होइन त?
हजुर, अब यो 9 पऱ्यो सर, त्यो 10 पऱ्यो फेरि।
अब ए त्यतापट्टि हजुर। अब यसो गरौँ न, पहिला तपाईँहरूले चाहिँ बोकेर लानुहुन्थ्यो, निकै नै दुःख थियो है।
हजुर, निकै दुःख थियो।
के कारणले होला त्यस्तो भएको?
यातायात
यातायात नभएर सर पुग्नु पऱ्यो।
किन यातायात किन नभएको होला?
यो अलिकति जनयुद्धकालले लमाइदियो सर,
जनयुद्धकालले लम्बायो अथवा जनयुद्धभन्दा पहिलेको शासन सत्ताले ध्यान दिएन?
ध्यान दिएन।
ध्यान दिएन? ए हजुर हजुर हजुर
त्यही भएर
बाटोघाटो टाढा भयो, अनि आउनु आउनु पनि केही ढिला ढिला पनि भयो, अनि
हजुर हजुर।
रुकुममा गाडी आउनु टाइममा थियो हेर्नुहोस्, जब सदरमुकाम छोएदेखि यो पहिलो ट्र्याक हेर्नुहोस्, यो मुसिकोट चुनबाङ सडक खण्ड हेर्नुहोस्, लगभग समथिङ 56 साल 57 सालतिर ट्र्याक खोलेको हो।
ठाउँ पनि विगत पऱ्यो हाम्रो।
तर अहिले भर्खर 2-3 साल भयो सुचारू भएको यो हेर्नुहोस्, नत्र यति पछि पऱ्यो यति पछि पऱ्यो हेर्नुहोस्, मान्छेहरूले बरु अन्त अन्त जताततै पुगिसक्यो गाडीहरू, यहाँ आउन सकेन क्या।
ए हजुर हजुर हजुर।
बजेट आउने तर यहाँ भौगोलिक विगतताले गर्दाखेरि पुग्नु नआउने हेर्नुहोस्। अहिले बनायो बाटो भत्किहाल्ने त्यस्तो गर्ने
ए हजुर हजुर।
हाम्रो भूगोल यस्तो, भूगोल हेर्नु, भूगोल यस्तो यो।
भएको कारणले अहिले चाहिँ
भूगोल चाहिँ कठिन छ होइन। अब
भूगोल कठिन
अहिले यो
नेपालको पहाडी इलाका जताततै अलिक गाह्रो नै छ, सानोतिनो बजेटले काम गर्न सकिँदैन होइन।
हजुर हो। अब
त्यसमा पनि बजेटमा हेराफेरी होइन, यी कुराहरू छन्।
गत सालको
रोल्पा सिमाना छुनलाई 18 किलोमिटर छ सर सदरमुकामदेखि।
हजुर
त्यही भएर अहिले अब यो माथिको लेक देख्नुभयो होला अघि होइन, त्यो चाहिँ रोल्पाको सिमाना हो। उताबाट पनि गाडी आउनलाई अब तत्पर छ, यता पनि गयो भने हामीलाई अरू सहज हुनेछ, किनभने
हजुर। उताबाट आइसकेको चाहिँ के छ रोल्पाबाट?
अलिकति जोड्नलाई बाँकी छ सर।
बाँकी छ है।
हजुर, यो त ट्र्याक ओपन भयो हो, तर अलिक तल नै रोकिन्छ अहिले बर्खातिर गर्दाखेरि।
ए ए हजुर हजुर।
यो सडक खण्ड हेर्नुहोस् समथिङ भयो
यो गयो भने दाङलाई एकदम फौज पर्छ घोराइलाई।
ए यहाँ है ट्र्याक खोलेको।
25 वर्ष भयो हेर्नुहोस् यहाँ खोलेको ट्र्याक खोलेको, तर सुचारू चाहिँ 2-4 साल मात्रै भयो यता यस्तो भएको हेर्नुहोस्, त्यति ढिला सुस्ती भयो कि।
ए हजुर हजुर हजुर।
एउटा कुन कम्पनीले लगेर सर यो अलपर्त पनि पऱ्यो क्या, कम्पनीले भगाइदियो।
कम्पनीहरूले धोका दियो, ठेकेदार कम्पनीहरू बेइमान भयो होइन।
हजुर, अहिले चाहिँ हजुर
अब यहाँ आउँदै छोड्दै जाने त्यस्तो नहुने कि
साउ चाहिँ अब जेलमा पस्यो भन्ने कुरा पनि भयो, नत्र यो पहिले नै पिच हुने रोड हो, 5-6 वर्षले त्यस्तै अल्मलियो।
ए त्यो चाहिँ ए यो चाहिँ चुनबाङ जोड्छ यसले?
यो चुनबाङ जोड्ने हो सर, मुसिकोट चुनबाङ भनेको।
चुनबाङ, मुस्कोट चुनबाङ।
अब त रोल्पा जोड्यो भने फेरि रोल्पा हुँदै चुनबाङ जाने हो यो।
हजुर। ए ठिक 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 ठिक।
दाङ घोराइलाई एकदम सहज छ। हामी यहाँबाट जस्तै घोराइ जाने भयो भने खलङ्गा सदरमुकाम नगरेर डाइरेक्टली हामी यता रोल्पा भएर छिटो हुन्छ, सामानहरू सप्लाई हुन्छ।
यताबाट छिटो हुन्छ, सामानहरू सप्लाई गर्नलाई पनि सजिलो होइन, यातायात।
हजुर, प्युठानलाई जोड्छ,
हजुर
रोल्पा लिबाङलाई जोड्ने भयो। यो सडक चाहिँ प्रमुख थियो सर।
हजुर। त्यस कारणले गर्दा तपाईँहरूले यसलाई माग गर्नु पऱ्यो, तपाईँहरू जनताहरूले
हजुर,
बजेट परिराखेको हुन्छ सर, बजेट परिराखेको हुन्छ।
यसलाई चाहिँ हजुर आवाज उठाइराख्नु पऱ्यो।
भौगोलिक विगतका कारणले
हजुर,
तर यो
गर्दाखेरि केही भएकै छैन,
यो भ्रष्टाचार हुन दिनु भएन होइन। तपाईँहरूले जनताहरूले जनताको स्तरबाट खबरदारी गरिराख्नु पऱ्यो क्या, भ्रष्टाचार नहोस्,
पहिलाको त्यो पहिलाको ठेकादार।
त्यो चाहिँ भइरहेको छ।
स्थानीय स्तरबाट पनि नहोस् होइन। अब कुनै ठेकेदार कम्पनीहरूले पनि यसमा भ्रष्टाचार नगरोस् भनेर तपाईँहरूले चाहिँ तपाईँहरूको सहजताको लागि यसलाई चाहिँ आवाज उठाएर यसलाई निर्माण गर्नको लागि तपाईँहरूले पनि पहल कदमी गर्नु पऱ्यो होइन।
हजुर,
किनभने तपाईँहरूकै लागि हो यसले चाहिँ लगायत अन्य अब हजुर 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 हजुर।
एकदम हो। ग्रामीण बाटो भनेको त स्थानीयको लागि मात्रै हो, स्थानीयको लागि त हो नि खासमा भनौँ भने त। अहिले
त्यसको साथसाथै अब राम्रो ट्र्याक भइदियो भनेदेखि अब पर्यटनहरू आउने, पर्यटकहरू घुम्नलाई होइन, हेर्नलाई यो गाउँ बस्तीहरू हेर्नलाई आउने सम्भावना हुन्छ।
हजुर
त्यसले गर्दाखेरि होटल व्यवसाय अन्य व्यवसायहरू पनि फस्टाउँदै जाने कुरा हुन्छ है।
अब काठहरू बिक्री गरिरहेका छ होइन यहाँबाट।
हजुर हजुर
अब आफ्नो निजी भनौँ घरेलु काठहरू छन् नि, ए पोहोर साल आएर होइन कताको यो हुन त अब के भन्छ निकालेको यो त्यसबाट सायद मलाई प्राइभेट बन्छ होला जस्तो लागेको थियो।
हजुर हजुर ए हजुर। फ्लाइओभर बन्छ त्यसकोबाट।
हजुर, धेरै यहाँबाट ट्रकका ट्रकहरू गयो होइन।
ए
अब समथिङ कसैले 1 लाख 2 लाख 5 लाख 10 लाखकोसम्म दिएछ कि आफ्ना निजी दारहरू।
ए हेर्नु त, हो नि त।
अब हजुर रोडहरू पुगेको सहज भएको ठाउँमा अहिले पनि ठेकादार आउँछ भन्ने हल्ला सुनिएको छ सर।
हजुर हजुर। ए
अब बर्खा लागिसक्यो, सायद अर्को साल आउँछ।
हजुर, अब अर्को असोज कार्तिकतिर आउन सक्छ। ए हो
तर पोहोर साल त यो गाडी कहिले पनि रोकिएन,
हजुर, बर्खामा चलिरहेको छ।
चलिराख्यो।
हजुर
अब दुई दुईजनाहरू नगरपालिका मार्फत वडा कार्यालयले होइन मान्छेहरूले अब ठाउँ ठाउँमा बिग्रेकोलाई भत्केकोलाई होइन अलिअलि बनाउनको लागि 100 दिन पुर्याउनुपर्छ भन्ने कुरा भयो।
हजुर।
अहिले पनि सायद त्यस्तै राख्छन् होला जस्तो लाग्छ।
ए हजुर हजुर, चलेकै राम्रो यहाँको सहजताको लागि।
त्यो भयो भने हजुर। अब जीपहरू लागेको छ माथि माथिबाट, दुई तिनवटा जीपहरू लागेको छ।
ए हजुर।
जीपको भाडा भएर अब आफ्नो बस भन्ने बसमा नै हिँड्ने अलिक सजिलो छ।
सजिलो, ठुलो, सबै सामानहरू राख्नु मिल्ने होइन, एक दुईवटा ब्यागहरू झोलाहरू राख्नु मिल्ने।
सामानको पैसा नलाग्दाखेरि पनि यता अलिक सबै
अँ
यो सामान पनि खाँदैन।
यो खानु न उहाँले।
अब जस्तै म जाँदाखेरि पठाइयो भने अब 10-20 रुपियाँ तेलको भनेर 50-60 रुपियाँ त दिनु पऱ्यो होइन।
ए हजुर, परेन परेन, त्यो चाहिँ धेरै राम्रो।
म गएँ भने आफ्नो निजी जाँदा एक कट्ठा त्यस्तो। अब उताबाट नुन तेल चामलहरू पनि ल्याइन्छ, अब त्योमा आफैको यहाँ सम्झे केही लिनुहुन्न होइन।
ए हजुर हजुर हजुर
अब उहाँले पनि अब यति सहयोग दिँदाखेरि चाहिँ हामी त अलिक सानो जीपमा चाहिँ भाडा पनि महँगो भएर बसमा नै बस्छौँ प्रायः जसो।
हजुर। अब तपाईँहरू सबै यही बसमा बस्नु पऱ्यो क्या, किनभने त उहाँले तपाईँहरूलाई छुट दिनुहुन्छ भने तपाईँहरूले पनि अरू अरूलाई पनि यसै यही बसलाई चाहिँ सधैँको लागि सुचारू हुने वातावरण बनाऊ भनेर।
हजुर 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 हजुर। त्यो जीप आउँदाखेरि नि मान्छे बाटोमा उभिएको छ भने यही बसमा चाहिँ आइहाल्छ नि।
ए अब हेर्नु न त्यत्रो बोरा छ होइन,
हजुर। अब जीपमा
हजुर हजुर
अरू अरू गाउँमा गयो भने त्यसको 200 लिन्छ हेर्नुहोस्, त्यसको मात्रै लिन्छ, 100 त लिन्छ लिन्छ, अब हेरेर दूरी हेरेर 200 पनि लिन सक्छ होइन, त्यस्तो हुन्छ।
लिन्छ लिन्छ, सय त लिन्छ लिन्छ। सय लिन्छ लिन्छ। हजुर हजुर
धेरै राम्रो हुन्छ। यहाँहरूलाई धन्यवाद यहाँहरूको जानकारीको लागि है।
हजुरको परिचय भयो नि?
मेरो त अब म पनि यस्तै हो, अलिक घुमघाम गर्ने मान्छे हो।
हजुर।
यो YouTube channel roaming around Himalayas भन्ने युट्युब च्यानलमा हजुर पुराना साथीहरू होइन, गाउँ बस्तीहरू यस्तै अब सब ल हुन्छ,
रोमिङ अराउन्ड ए सब्सक्राइब हानिदिइहाल्छु म एकछिन।
हो।
धन्यवाद।
हजुर
अनि सहायता गर्नुहोस् अब यो यहाँको स्थानीय होइन रहनसहन यातायात जीवनशैलीहरूलाई होइन हामीले पनि बाहिर ल्याउँ होइन, सामाजिक सञ्जालमा कस्तो दुःख थियो पहिला होइन, अहिले कस्तो हुँदैछ।
हजुर हजुर हो हजुर हो। अहिले त हेर्नुहोस् दुःख भन्ने कुरो त के कुरो गर्ने अब।
यहाँ अलिकति गाउँमा पत्रकारहरूको पनि अलिकति जरुरी देख्छु सर म, किनभने होइन कहाँनिर के हुन्छ के हुन्छ अब त्यो प्रत्यक्ष आउनु पऱ्यो क्या होइन, जनता जागरुक हुनु पऱ्यो।
हजुर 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 हजुर। हो हो
अब कुन कम्पनी लग्यो मलाई थाहा छैन भने अरू यस्तो कम्पनी कुन हाम्रो रोडमा कुन कम्पनी लग्यो त भनेर हामीलाई थाहा छैन अहिलेसम्म होइन।
हो, थाहा छैन। हो हो
यस्तो धेरै युट्युब च्यानलहरू हाम्रो गाउँतिर प्रवेश गरोस् भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। कहिले ठगीहरू भए होइन, अब जस्तै सिद्धापुरा जनताहरूसँग रवि लामिछानेजीले राख्नु भएको थियो, त्यस्ता यस्ता समाचारहरू गाउँमा भयो भने प्रत्यक्ष देखिन्छ त, बढ्दैन होइन, ठगी गर्न पाउँदैन।
हो, त्यसले चाहिँ अब हो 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 हो, त्यहाँ भ्रष्टाचार बढ्दैन थियो नि त होइन, कसैले ठगी गर्नु पाउँदैन थियो होइन, किनभने सूचनाको अभावले हामी सिधै ठगीमा पर्न सक्छौँ कि।
हजुर, र धन्यवाद हजुरलाई पनि होइन, यो गाडीमा बस्दाखेरि यात्रा गर्दाखेरि हामीहरूलाई पनि अब यो ठाउँमा देखाउनु भयो, हामीहरू धेरै खुसी छौँ होइन।
हजुर हजुर, हुन्छ त, हजुर धन्यवाद। हजुर हुन्छ, म यो भिडियो हाल्ने चाहिँ यहाँहरूले चाहिँ हेर्नु होला होइन, अनि मेरो च्यानल चाहिँ
हजुर
हामी पनि हेर्छौँ, अरूले पनि हेर्नु होला। र सरलाई अब धेरैले सब्सक्राइब होइन, लाइक सब्सक्राइब गर्नु होला होइन।
हजुर ए ल हवस्, धन्यवाद।
अब हामीलाई त्यही नै अब तपाईँको
धन्यवाद।
हजुर
यही भन्न चाहन्छु मैले।
हवस्, धेरै धेरै धन्यवाद है त। हजुर त्यतातिर है। दर्शकबिन, यो हो मुसिकोट नगरपालिकाको यो, यसलाई भनिन्छ जुलखेत। अहिले हामी चाहिँ जुलखेत एरियामा आएका छौँ। जुलखेत एरियाको जुलखेतको यो दृश्य यस्तो छ, ल हेर्नुहोस् यहाँको भौगोलिक दृश्य, बस्ती यस्तो छ। यहाँ निकै नै खेतै खेत भएको कारणले गर्दाखेरि नामै चाहिँ जुलखेत राखिएको छ। यस्तो छ, ल हेर्नुहोस् साथीहरू।
हजुर जाने स्कुल नगइने कता?
के हो?